Hey guys, welcome back to another vlog of Nikhil Vlog. आज चाहिँ म घर आएको छु बेलडाडी र तपाईँहरूलाई देखाउन सक्छु आज मेरो होम टुर। गाइज, लास्टसम्म हेर्नु होला। गाइज, यो चाहिँ मेरो बेडरुम हेर्न सक्नुहुन्छ यहाँ। यो चाहिँ मेरो क्रिकेटको इमर्जिङ प्लेयर 2022 सालको बेलडाडी गाउँपालिकादेखि र यो मेरो म्यान अफ the match, लाइफको फर्स्ट टाइमको म्यान अफ the match हो यो क्रिकेटमा। र यो चाहिँ भलिबलमा बेस्ट प्लेयर पाएको थिएँ। अनि यो चाहिँ मेरो सबै मेडलहरू गाइज। र यो चाहिँ मेरो बेडरुम, अनि भर्खर आएको गाइज, मिलाएको छैन रुम। अनि गाइज, म चाहिँ यहाँ चाहिँ मम्मीले चामल उगाइराख्नु भएको छ। यो चाहिँ मेरो मम्मी। हाई गर, हाई हाई गर मम्मी, प्लिज हाई गर न। मेरो मम्मी, मम्मी यता हेर, यता हेर त, हाई भन्नु न। गाइज, हाम्रो मम्मीले चाहिँ एक्लै भैँसी पाल्नु भएको छ, यहाँ हेर्न सक्नुहुन्छ। हाम्रो मम्मी धेरै दुःख गर्नुहुन्छ। अनि यहाँ चाहिँ एउटा भैँसीको बच्चा र यहाँ चाहिँ दुईवटा बाख्रा के छ, सीता गीता, यिनी दुइटाको नाम सीता गीता हो। यिनी भोकाइसकेका छन्, यिनीलाई खाना दिनुपर्ने छ गाइज। हेर्नु यिनी दुइटा हरामी। गाइज, यो चाहिँ हाम्रो करेसा बारी, यहाँ चाहिँ मकै छ गाइज। अनि यहाँ चाहिँ के के लगाउनु भएको छ, अनि टमाटर गाइज। अनि यो चाहिँ काँक्राहरू, अनि त्यता लसुनहरू छ गाइज, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो करेसा बारी। गाइज, यो चाहिँ हाम्रो गहुँबारी, र देख्न सक्नुहुन्छ गहुँ पनि पाकिरहेछ र केही समयपछि काट्ने हुन्छ गाइज। हामी चाहिँ चरा बजाउन आएको छौँ। तपाईँलाई अलिक केही समयपछि देखाउँछौँ कसरी खाएको छ हाम्रो गहुँ चराले। गाइज, हेर्नुहोस् न कस्तो मुसा लागेछ गाइज, हेर्नु त, यी पुरा मुसा लागेछ गाइज, हेर्नुहोस्। यसरी नै हाम्रो किसानहरूको बालीहरू नोक्सान हुन्छ। कताबाट कहिले बाढीले दुःख दिन्छ, कहिले यो मुसाहरूले, कहिले जङ्गली जनावरहरूले, भनेपछि कहिले यो समस्याले किसानहरूले कसरी नै मेहनत गरिरहेको छन् र तिनीहरूको अन्न बालीहरू कसरी उब्जाउँछन्, कति मेहनत लाग्छ एउटा गहुँलाई सवर्न र एउटा धान उमार्न। र हामी सजिलैसँग बजारतिर बस्ने मान्छेहरूले सजिलैसँग त्यो प्राप्त गर्छौँ, तर त्यसको पछाडि मेहनत कस्तो हुन्छ भन्ने कुरा एउटा किसानलाई मात्रै थाहा हुन्छ गाइज। र हामी चाहिँ यता पुगिसकेका छौँ। फाइनल गाइज, यो चाहिँ हाम्रो खेत हो र ऊ आसम्म देख्न सक्नुहुन्छ, यो सबै हाम्रो गाउँ हो। र गाइज, फेरि भन्नु होला कि यति धनी छ भनेर होइन गाइज, यो चाहिँ हाम्रो कति खाएको छ हेर्नुहोस् न, पुरा तोताले सब खाइसकेको छ गाइज, यो त केही छैन बाँकी, सब तोताले खाइसकेको छ। र तपाईँहरू के भन्न चाहनुहुन्छ भनेपछि यो जग्गा सब यत्रो जग्गा छ धनी रहेछ भन्नु होला, तर होइन गाइज, यो हामीले बन्दकी लगेको जग्गा हो र यो जग्गा हाम्रो होइन। र गाइज, यसरी नै हो किसानको दिनहरू यस्तो नै बित्छन् गाइज। र मलाई एउटा भेट्ने एउटा मेरो भाइ आएको छन्, मेरो सानो भाइ, र तपाईँ देख्न सक्नुहुन्छ र ऊ हेर्न सक्नुहुन्छ ऊ भाइ। के छ भाइ?
कति मिलियन पुग्यो?
मिलियन पुगेको छैनन् भाइ। के छ? 1000 पुगेको छैनन्, भर्खरै 231 पुगेका छन्। कस्तो लाग्छ मेरो भ्लगमा आएर, कस्तो लाग्यो भाइ?
राम्रो।
र के गर्न चाहनुहुन्छ, लाइक सब्सक्राइब के के हो भनिदेऊ त एकचोटि।
लाइक सब्सक्राइब यो गाइस, यो लाइक सब्सक्राइब गरिदिनु होला मेरो च्यानलमा।
दाइको च्यानलमा।
दाइको च्यानलमा।
ल ठिक छ भाइ। र गाइज मेरो भाइ र हामी चाहिँ अब गइरहेछौँ फिल्डतिर क्रिकेट प्र्याक्टिस गर्नको लागि। र मैले साथीलाई कल गरिसकेको थिएँ, अब अहिले आउँदैछन्।
यस्तो राउन्ड हान्नुपर्छ।
मेरो गाउँको एकदमै डन भन्नुपर्छ उहाँ भाइलाई। भाइ, बैबाको डन भनेपछि कसलाई चिनिन्छन्?
मलाई।
नाम के हो अरे भनिदेऊ त।
सुशान्त।
यता हेर एकचोटि।
सुशान्त।
या सुशान्त डन।